नमस्ते सम्पूर्ण महानुभावहरू, यो भिडियो हेरिरहनु हुने महानुभावहरूमा स्वागत छ। अहिले हामी यो समयमा चाँगुनारायण नगरपालिका वडा नम्बर 9 ताथलीको एउटा इँटा भट्टाको यो खल इँटा बनाउने ठाउँमा छौँ र यहाँ हामी एकजना मजदुरसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ इँटा बनाउने कामलाई अगाडि बढाइराख्नु भएको छ। यसरी राति बत्तीको सहारामा यो खलमा यसरी इँटा बनाइराख्नु भएको छ। दाइ, तपाईँको नाम के हो?
हजुर, मेरो ज्ञानेन्द्र राई।
ज्ञानेन्द्र राई।
हजुर,
कहाँदेखि आउनुभयो?
म खोटाङबाट। हजुर,
खोटाङको कुन ठाउँ?
खोटाङको तपाईँको हाम्रो चाहिँ मझुवागढी नगरपालिका।
मझुवागढी नगरपालिकाबाट यहाँ कामको खोजीमा आउनुभयो।
हजुर, काम हजुर, इँटा पार्न
इँटा बनाउँदै हुनुहुन्छ। कति भयो यो इँटा बनाउन थाल्नुभएको तपाईँले?
यो इँटा बनाएको भयो होला 9-10 वर्ष जति भइसकिरहेको छ।
ए, हरेक वर्ष बनाउनुहुन्छ?
हजुर, हरेक वर्षै जस्तो बनाइन्छ।
ए, कति महिना इँटा पार्नुहुन्छ?
अब हजुर, अब 4 महिना भनौँ न, 4 महिना चाहिँ पारिन्छ।
अनि 4 महिनामा कति जति इँटा बनाइसक्नुहुन्छ?
4 महिनामा 1.5 लाख जति बनाउँछु।
1.5 लाख। 1.5 लाखको अनि पैसा चाहिँ कति आउँछ?
अब त्यो त अब खै कति आउँछ होला, हिसाब गरेको छैन।
हिसाब गर्नु भएको छैन? ए, कति पढ्नु भएको छ नि तपाईँले?
पढाइ त मेरो 10 क्लास हो।
10 क्लास पढ्नु भएको छ?
हजुर, एसएलसी पास गरेको।
ए, एसएलसी। अनि यसरी राति भइसकेको छ, तपाईँ इँटा बनाउँदै हुनुहुन्छ, अनि किन दिउँसो चाहिँ अरू काम पनि गर्नुहुन्छ र?
हजुर, अब दिउँसो घाम पनि लाग्छ, घाममा अब घाम लागेको बेलामा तापले सकिन्न बसेर पार्नलाई।
ए, भनेपछि
अहिले अलिक शीतल छ, शीतलमा चाहिँ अब पार्न सकिन्छ।
ए, अनि कति बनाउनुहुन्छ इँटा दिनको तपाईँ?
अब दिनमा जाङ लगाइएन भने पारिन्छ, 1200-1300सम्म पारिन्छ।
के के गर्नुपर्छ यो जस्तै इँटा बनाउनु भयो होइन, इँटा बनाइसके पछाडि?
हजुर, अब इँटा बनाउनु पर्यो, अब पाँगो भन्छ उयो, पाँगो सुकाउनु पर्यो, पाँगो लिएर यो साँचोमा लगाउने।
अँ अँ
अनि अब यस्तो पाँगो भनौँ न, यो पाँगो अनि यो पाँगो साँचोमा लगाउने ल्याउनु पर्यो, सुकाउनु पर्यो।
हो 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 हो।
अनि त्यहाँपछिबाट अनि पार्नुपर्छ, पारेर अब पल्टाउनु पर्छ। अलिक हल्का सुकेपछि 2 दिनमा, अब अहिले त 2 दिनमा सुकिहाल्छ।
अँ हजुर।
पल्टाउने, पल्टाएपछि चाङ लाउनु पर्छ, यसरी चाङ लाउनु पर्छ।
ए अँ
चाङ लगाएपछि इँटा हाम्रो अब पैसा आउँछ। चाङ लगाइसकेपछि चाहिँ पैसा आयो।
अनि तपाईँ के एक्लै आउनु भयो?
अब एक्लै भन्दा नि एक्लै नै भनौँ न, अहिले अब बच्चाहरू पनि, अब बच्चाहरू पढ्दैछ, बच्चाहरू पढाउनलाई अब त्यसो गर्नु पर्यो।
ए, बच्चाहरू कहाँ पढ्छन् नि? ए, बच्चाहरू पढिरहेछन्।
हजुर हजुर, बच्चाहरू पढिरहेछ।
कति वर्ष हुनुभयो तपाईँ?
म 40 वर्ष पुगेँ, 40 वर्षमा लाग्दैछु।
40 वर्ष ए लाग्नुभयो?
हजुर, 40 वर्षमै हिँड्दैछु।
अँ।
बच्चा पढाउनु पर्यो, बच्चा पढाउनलाई भए पनि दुःख गर्नु पर्यो।
अनि 10 वर्षदेखि इँटा बनाउँदै हुनुहुन्छ, घर बनाउनु भयो त?
घर अब घर बनाएको छैन अहिलेसम्म, त्यही बाबाआमाको घरमा बसिरहेको छ।
अँ।
अब आफ्नो घर बनाएको छैन, पैसा भए बनाउनु पर्यो।
अब अरूको घर बनाउनको लागि इँटा बनाउनुहुन्छ, तर आफ्नै घर छैन तपाईँको है?
अब के गर्नु, दुःख पाइयो। हजुर, दुःख पाइयो। अब दुःख
घर बनाउने सोचाइ त राख्नु भयो होला नि,
सोच त छ नि, अब सोचे जस्तो त अब अलिक नहोला अहिले नै।
के हुनु होइन?
हजुर,
ए, बच्चा बच्ची कति छन् नि?
बच्चा बच्ची दुईजना छ, दुईवटा छोरी छोरी छ।
छोरी?
हजुर
अनि के पढिरहेछन्?
हजुर, पढ्दैछ।
कहाँ पढ्छन्? खोटाङमै कि
होइन, यहीँ।
यता भक्तपुरमै?
हजुर, भक्तपुरै पढ्छ।
ए, छोरीहरूले सघाउँछन् त?
छोरीहरू मसिनो छ, अहिले सक्दैन।
अहिले सक्दैन।
हजुर, मसिनो छ अहिले सक्छ।
ए, मसिनो भनेको कति वर्ष?
भनौँ न त्यही 8 वर्ष 9 वर्ष जतिको छ,
ए
सानै छ, पढिरहेछ।
अँ।
अब श्रीमती आउनु पर्यो भने अब बच्चालाई खाना बनाउनु पर्यो, स्कुल पठाउनु पर्यो, पढाउनु पर्यो। त्यो भएरै एक्लै छु, एक्लै।
ए, कतिको गाह्रो छ इँटा बनाउन?
हजुर, अब गाह्रो त अब खासै धेरै त्यति गाह्रो चाहिँ होइन, तर यो गाह्रै भनौँ न, अब बसिरहनुपर्छ, कम्मर दुख्छ, हात पाता दुख्छ, अब त्यस्तै हो, सहनै पर्यो। के
ए, अनि खर्चहरू चाहिँ कसरी पाउनुहुन्छ?
खर्च अब अहिले तपाईँको 10 दिनमा हप्ता भन्छ, 10 दिनमा हप्ता। अब इँटा अब कति बनाइन्छ, 1000 रुपियाँको 1000 इँटा बनाइयो भने 300 दिन्छ, अनि 10,000 इँटा बनाइयो भने बल्ल 3000 आउने भयो।
ए, अँ
अनि अरू पैसा चाहिँ अब अहिले दिँदैन, पछि दिने नियम रहेछ भट्टाको।
अँ अँ ए, योभन्दा अगाडि चाहिँ कुन भट्टामा हुनुहुन्थ्यो?
यो भट्टाको चाहिँ
यहीँ हुनुहुन्थ्यो कि अन्त?
पहिला म काँचो इँटा भट्टा थिएन, काँचो इँटा एकजना साहुले काँचो इँटा बेच्थ्यो, अब उसै त्यही साहुको बनाइएको थियो।
अँ
उसको चाहिँ अब म्याद सिधिसकेछ, उसको म्याद सिधिएपछि 10 वर्ष म्याद थियो, उसको म्याद सिधिएपछि चाहिँ अब यो भट्टामा आयो भनौँ न।
ए अँ ए, यसरी घाम छली छली काम गर्नु परेछ, गर्मी नहोस् भनेर।
हजुर हजुर, अब अहिले दिउँसो गर्मीमा सकिन्न, अब अहिले बेलुका भए अलिक शीतल हुन्छ, बिहान बेलुका,
अँ ए, बिहान कतिखेर उठ्नुहुन्छ नि?
बिहान 3 बजेतिर, 3 बजे, हजुर 3 बजे
3 बजेतिर। अनि के दिउँसो चाहिँ सुत्नुहुन्छ?
दिउँसो एकछिन सुतिन्छ, त्यही पनि सुत्न भ्याइँदैन, अब चाङहरू लाउनु पर्यो, सुकेको इँटा हुन्छ, चाङ लाउनु पर्यो।
अँ खल बनाउनै पर्यो होइन?
हजुर, अब खलामा अब सुकेको इँटा चाङ लगाएपछि फेरि पार्नुपर्छ।
अँ ए, अब यसरी इँटा बनाएर परिवार पालिराख्नु भएको छ।
हजुर, अब काम पाइएन, अरू काम पाइएन, जागिर खुवाउने जागिर नै पाइएन,
किन जागिर खाने रहर गर्नु भएन?
जागिर खाने रहर त अब गरेको थिएँ, अब गर्दा गर्दै पनि पाइएन भनौँ न।
के जागिर खाने रहर गर्नु भएको थियो?
अब जागिर त अब 10 क्लास पढेकोले जागिर के पाइएला र, अब पहिला पहिला पाइन्थ्यो होला, अब अहिले के पाइएला र, अब त्यही पनि अब यसो अरू केही हल्का पेसा जागिरहरू भएदेखि हुन्थ्यो भन्ने कुरो अब पाइएन भनौँ न।
अँ अँ ए, नपाइएपछि अब जसरी भए पनि हातमुख त जोड्नु पर्यो होइन?
त्यही कारणले गर्दाखेरि हजुर, त्यही कारणले गर्दा इँटा पार्न सिकियो। यही भए पनि अब हातमुख जोडिँदैछ, कोठा बहाल तिर्नुपर्छ।
बस्ने चाहिँ कहाँ तपाईँ?
बस्ने म गाम्चा,
गुन्डुदेखि आउनुहुन्छ?
हजुर गाम्चा बस्ने, उता चाहिँ कोठा हो, बच्चा पढ्ने वहीँ हो, वहीँ पढ्छ।
अँ उहीँ हो।
म चाहिँ एक्लै यहाँ सानो झ्याउली बनाएर पकाएर खाने, बस्ने अनि इँटा पार्ने।
अँ ए, बच्चा बोर्डिङ स्कुलमा पढ्छ कि सरकारीमा?
सरकारीमा हो।
त्यहीँ गाम्चाकै सरकारी स्कुलमा?
हजुर हजुर, त्यहाँ अरनीको
मावि।
हजुर उच्च माविमा
अँ
पर्छ।
ए, अनि कहिले कहिले उता गाम्चामा जानुहुन्छ नि?
म हप्तामा एकचोटि जान्छु,
हप्ता दिने बेलामा
10 दिनमा।
10 दिनमा एकचोटि जानुहुन्छ।
हजुर
त्यो बेलामा भनेपछि हप्ता लिएर जानुहुन्छ।
हजुर, हप्ता अलिक हप्ता लिएर बच्चाहरूलाई अब के कसो छ, कापी कलम, जाँच फी, अब फी महिना फी भनौँ न
अँ हजुर। अँ
पऱ्यो। त्यही भएर
अनि इँटा बनाउने समयमा सिजनमा चाहिँ यो इँटा बनाउने, अरू बेलामा के गर्नुहुन्छ नि?
अरू बेलामा त्यही अब काम पाइयो भने अब त्यही काम गर्ने हो। अब यसो काम खोजेर अरू के कामहरू पनि गर्नुपर्छ।
ए, भनेपछि 12 महिना भक्तपुर बस्नुहुन्छ हो?
हजुर, 12 महिना बस्छु यतै भक्तपुर जिल्लामै।
ए, 12 महिना यहाँ बस्नुहुन्छ। अनि यो इँटा बनाउने सिजनमा चाहिँ इँटा बनाउनुहुन्छ, अरू बेला अरू ज्यामी काम गर्नुहुन्छ।
हजुर, अरू कामहरू
गुजारा चलाउन सजिलो गाह्रो के छ?
अब अहिलेसम्म त बल भइन्जेल सजिलै छ भन्नु पर्ला। अब पछिको अब पछि नै थाहा होला।
ए, यसरी तपाईहरूले ज्ञानेन्द्र राईको कथा व्यथा अनि दैनिकी तपाईँले सुन्नुभयो, हेर्नुभयो। पक्कै पनि मजदुरहरू जो काम गरी खान्छन् उनीहरूको दिन अझै पनि आएको छैन। यसरी घाम छलेर साँझ बिहान नभनिकन निद्रा मारेर यो पापी पेट जोड्नको लागि, हातमुख जोड्नको लागि यसरी सङ्घर्ष गर्नु परेको अवस्था छ। पक्कै पनि यो दिनहरू फेरिन्छ भन्ने विश्वासमा छन् मजदुर ज्ञानेन्द्र राई।